उहाँको यत्रो दुःखमा पनि उहाँकी धर्मपत्नी रजनी जोशीजीले जो उहाँको लागि यत्रो गर्नुभयो, गर्नु खोज्दै हुनुहुन्थ्यो, अझ पनि भोलिका दिनमा पनि उहाँलाई चाहिँ नि अझ म त मन्त्री बनाउन चाहन्थेँ उहाँलाई, तर मान्दिनँ अरू साथीहरूले। भोलिका दिनमा फेरि भन्नु होला के भयो र, तर उहाँको चाहिँ नि त्यो राम्रो काम गर्नुभएको छ भनेदेखिलाई उहाँलाई पनि हामी सबैले प्रोत्साहन गर्नुपर्दछ र उहाँका निम्ति अरू सबैलाई प्रेरणा मिल्दछ। यदि त भरतपुरवासीहरूले, नेपाल, सम्पूर्ण नेपालले नै, काङ्ग्रेस पार्टीको नेपालले नै उहाँको निम्ति हामीले गऱ्यौँ भनेदेखिलाई अरूलाई पनि प्रेरणा मिल्नेछ कि पार्टीमा लाग्दाखेरि कमसेकम चाहिँ नि सम्मान हुन्छ भन्ने लाग्दछ। त्यस कारण पनि हामी सबैले उहाँका प्रति सम्मान मात्रै गर्ने होइन, उहाँका प्रति हामीले मात्रै गर्ने होइन, उहाँको चाहिँ नि योगदानको चाहिँ नि जो छ गर्दैछ प्रेरणा लिएर हामी चाहिँ नि हाम्रो पार्टीलाई अझ बलियो बनाउनुपर्छ भन्ने धारणा छ मलाई। अब धेरै समय म तपाईँहरूको लिन चाहन्न। यति भन्दै उहाँका प्रति हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।